दर्शकवृन्द नमस्कार। हामी अहिले देशका सबभन्दा ठुलो गाई गौशाला भन्नाले निगाैल गाई गौशाला व्यवस्थापन कार्यालयमा उपस्थित भएका छौँ। हिजो राति दुईटा गाई मरेको छ भनेर सामाजिक सञ्जालमा वाहवाही र धेरै गुनासो पनि आइरहेका छन्। वास्तवमा गाई किन मरेको छ? खाना नपाएर मरेको छ कि जाँच नपाएर मरेको छ कि कालगतिले मरेको छन्? वास्तवमा मानिस जन्म लिन्छ भने आज नै भोलि मर्नै पर्छ, यो दुनियाँको रीतिरिवाज नै हो। यस सम्बन्धमा गाई गौशालाका यो गोठालो पनि हुनुहुन्छ, म उहाँसँग केही प्रश्न गर्न चाहिरहेको छु। वास्तवमा गाई किन मर्यो? तपाईँको शुभ नाम?
मेरो नाम वीरेन्द्र यादव।
वीरेन्द्रजी, तपाईँ यो कति वर्षदेखि यहाँ बस्नु भएको छ यो निगाैल गाई गौशालाको गोठमा?
यो निगाैल गाई गौशालामा हामी चाहिँ 8-10 वर्षदेखि काम गरिरहेको छु।
यो 10 वर्षदेखि कन्टिन्यू काम गरिरहेको छ। जो हिजो राति जो गाईको मरेको थियो, मृत्यु भएको थियो, त्यो किन मृत्यु भयो र के कारणले मृत्यु भएको थियो? त्यो
यस्तो छ सर, यो यसै गोठमा थियो होइन, त्यो गाई चाहिँ रातिमा खुजेको थियो। त्यो खुल्दाखेरि बाहिर निक्लेपछि त्यसलाई समाधान गर्दा त्यो नालामा चाहिँ त्यसको खुट्टा चाहिँ चिप्लेर अनि ऊ ड्यामेज भयो होइन। ड्यामेज भएपछि त्यसलाई दबाई गर्दा गर्दै गर्दा गर्दै दबाई गर्दा गर्दै यस्तै गर्दै गर्दै त्यसले अब जिल्लाको डाक्टर पनि ल्यायो होइन, हाम्रो केन्द्रको डाक्टर पनि आयो। अनि सबै डाक्टरले भिराएर उपचार गराउँदा गराउँदै त्यो डाक्टर साहबले भनिदियो कि यो अब सम्भव छैन, यो मर्छ।
यो तपाईँको गाई रातिमा बाहिर गयो, त्यो नालामा गाई खस्यो, त्यसपछि गाईको घाउ भयो, त्यसपछि तपाईँहरूले र यहाँका गाई गौशालाका जो डाक्टर पनि हुनुहुन्छ, जिल्लाका जो डाक्टर पनि हुनुहुन्छ, उहाँले पनि चेक गर्नुभयो, जाँच पडताल पनि भयो, त्यसपछि गाईको मृत्यु भयो।
हजुर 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 भयो हजुर।
धेरैले प्रश्न गरिरहेको छ, गाई गौशालामा खाना नपाएर, केही हरियो खासपास नपाएर मृत्यु भएको छ।
होइन सर, त्यो त झुटो कुरा हो। अहिले हेर्नुहोस्, 10 बिघामा घाँस छ, हेर्नुहोस् घाँस अहिले 4वटा जन अहिले सधैँ काट्छ, सधैँ ट्र्याक्टरमा आउँछ अनि कुटी कटाउँछ, भुसा मिलाएर हामीहरू गाईको दिने।
अधिक गाई खानापिना खाएर पनि मरेको छैन, खानापिनाको व्यवस्था राम्रै छ तपाईँको भनाइअनुसार।
हजुर
तर रातिमा गाईलाई, मरेको गाईलाई रातिमा किन तपाईँले बाहिर गार्नु पर्ने अवस्था, किन दिनमा किन तपाईँले गार्न सक्नु भएन तपाईँहरू?
यस्तो छ हजुर, हाम्रो चाहिँ 6 बजे 6 बजे ड्युटी छ। अनि ड्युटीको टाइममा हाम्रो त्यो भ्याउँदैन त्यो गाड्नको लागि। अब ड्युटी 6 बजे चाहिँ साँझै भइहाल्छ होइन, न्याउँदा क्याउँदै त 7-8 यति हो भइहाल्छ होइन। अनि 7-8मा भनिदिएको कि अब हेर्नु यहाँको माटो चाहिँ धेरै सख्त छ होइन, त्यो कोदारो सोदारो लिएर हिँड्नु, त्यो मराधारमा त्यो गालेर खाल्टो खनेर गाडेर आउनु। हामी 3-4 जना चाहिँ ट्र्याक्टरमा बसेर गएको थियो होइन। अनि जान बित्तिकै त्यो रोडमा अब कुनै ऋषि बिर्सीले गर्दा त्यो चोकमा रोकेर अनि के गाडीमा के छ के छ रोक्दा रोक्दै अनि त्यो प्रहरीलाई
वीरेन्द्रजी, तपाईँले एउटा कुरा भन्छ, अधिक सरकारको गाई हो यो तपाईँको निजी पनि होइन, यहाँ कुनै कर्मचारीको निजी पनि होइन।
होइन।
अधिक गाईको मृत्यु भएको छ भने कमसेकम मुचुल्का उठाउनु पर्छ, त्यसलाई जाँच पडताल ल्याउनु पर्छन्।
हजुर हजुर
त्यो गर्नुभएको छ तपाईँहरू?
होइन सर, त पहिला अब यो म्याडमले हाकिम नयाँ आएको छ होइन, त्यसको चाहिँ मालुमै छैन। अनि डाक्टर साहब एउटा वीरबहादुर डाक्टर साहब पहिला थियो, तब डाक्टर साहबले भन्नु पऱ्यो नि कि यस्तो यस्तो गर्नुपर्छ भनेर, त्यो थाहै थिएन, त्यसैले गर्दा हामी लिएर जान्थ्यो।
अब धेरैजनाले प्रश्न उठाइरहेको छ, राति खाना नपाएर गाईको मृत्यु भएछ, चोरेर नदीमा फाल्न गइरहेको थियो।
होइन, फाल्नु होइन, हामी चाहिँ 4जना एउटा ट्र्याक्टरमा, एकजना चाहिँ मोटरसाइकलमा जान्थ्यो। त्यो मराधारमा त्यो बालु हुन्छ, त्यो बालुमा तुरन्तै खनाएर अनि खाल्टो बनेर अनि हाल्थ्यो।
त्यो गाई कति दिनदेखि बिरामी थियो? त्यो
लगभग 6 महिनादेखि।
6 महिनादेखि बिरामी थियो।
हो
अब 6 महिना बिरामीदेखि हुँदाखेरि धेरै त गनाउँथ्यो त, घाउ भइसकेको थियो भने त्यसको जाँच पडताल राम्रोसँग भएन कि?
हजुर होइन, जाँच प्रकार त म भन्दैछु न, जिल्लाको डाक्टर पनि आयो होइन, हाम्रो गौशाला केन्द्रको डाक्टर पनि आयो होइन, सबै यहाँको डाक्टर पनि थियो, सबै उपचार गर्दा गर्दै त्यो सम्भव भएन त्यो त मऱ्यो।
सर? सब सम्भव भएन तपाईँको भनेर इलाज पनि भयो, जाँच पनि भयो, गाईको खाना खर्च पनि भेटिरहेको छ।
हजुर
तर रातिमा तपाईँहरूले त्यो नदीमा लैजाँदाखेरि गाउँले र तपाईँहरूको स्थिति के हुन सक्छ? किन रोकेको होला उनीहरू?
अब रिसिबिएले अब कसैको मन खप्छ, बाँकी दुई दुई वर्षको मङ्खप बाँकी छ, मलाई मेरो मङ्खप दे न त म अर्को नाममा खेत हालिदिन्छु। त्यो डरले गर्दा मङ्खप तुरन्त दियो, अब कर्जा काटेर ल्याउनु जे गरेर ल्याएर दियो। त्यसले रिसी बिसीले गर्दा त्यो चाहिँ यसो गर्छ क्या।
तर धेरैले धेरै प्रश्न गरिरहेको छ, गाउँमा धेरैले प्रश्न गरिरहेको, वास्तवमा गाईलाई राम्रोसँग त्यहाँ ओसार पसार हुँदैन, राम्रोसँग देखभाल हुँदैन, जसको कारणले गर्दाखेरि गाई दिन पर दिन मरिरहेको छ र यिनीहरू चोराएर नदीमा फाल्न गइरहेको हुन्छ। त्यो कुरा सत्य हो?
होइन सर, सत्य होइन सर। त्यो हामी चाहिँ जब फाल्ने बेला एउटा मात्रै गुरुजी जान्छ कि तिन तिनजना मोटो ट्र्याक्टरमा बसेर जाने।
त्यो एकैचोटि फेरि दुईवटा गाई कसरी मर्यो?
अब एउटा गाईको चाहिँ त्यो भनिरहेको ड्यामेज थियो होइन, एउटा गाईको चाहिँ डाक्टर साहबले उपचार गर्दै गर्दै सुइया र बोतल पनि चढायो होइन।
त्यो गाई कति वर्षको होला मोटामोटी?
मोटामोटी होइन, बुढापा थियो,
बुढापोमा थियो कि अलि जवान जस्तो थियो कि बुढापा थियो?
जवान थिएन, बुढापा थियो। अनि त्यसको उपचार गर्दै गर्दै मरिसक्यो। अब न उपचार भने हाम्रो गाउँको हो, अब न खाना हुँदैन भने
त्यो राति धेरैजनाले आउनुभएको थियो, घेरेको पनि थियो, हामी भिडियोमा हेरेका छौँ। वास्तवमा गाईलाई त्यो पोराले पनि झापेको थियो, त्यसमा चोरेर लानु भएको त्यस्तो आरोप आइरहेको छ तपाईँहरूमाथि।
हजुर होइन सर, यस्तो छ, अब कुनै चिज लिएर जाँदाखेरि त्यो अलिकति पोरा लिएर भाइ पल्ली लिएर झापेर लिएर जान्छ कुनै पनि सामान, त्यस्तै मैले पोरा लिएर झापेर त्यो जान्छु।
धन्यवाद दर्शकवृन्द, यहाँ गोठाले हुनुहुन्छ। हिजो तपाईँको दुईवटा गाईको मृत्यु भएका थिए। धेरै आरोप प्रत्यारोप पनि आइरहेका छन्। खाना नपाएर, उपचार नपाएर गाईको मृत्यु भएका छन्। धेरैले गुनासो पनि गरेका छन्, धेरैले कमेन्ट पनि गरेका छन्। वास्तविकता के हो यही बुझ्न हामी यो निगाैल गाई गौशालामा उपस्थित भएका थियौँ। वास्तवमा तपाईँ पनि अब विचार गर्नुहोस्, यो गाई कसरी मरेको छ, जस्तै गोठालोले भन्छ त्यो सत्य हो कि गलत कुरा हो, अवश्य कमेन्ट गर्नुहोला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, निगाैल गाई गौशाला, नवराजपुर, महोत्तरी।